एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 3 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल 3ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 5 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 6 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर पनि प्रसारण गर्दै आएका छौँ। भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम तपाईले हाम्रो Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालि पनि हामीले वडाका पछिल्ला गतिविधिहरू समेटेका छौँ। वडा अध्यक्ष नरप्रसाद दंगालले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुवातमा कोरोना संक्रमण, कोभिड खोप लगायतको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। सुरुमा कमल 3 का वडा अध्यक्ष नरप्रसाद दंगाल।
सबैजनालाई नमस्कार। म कमल गाउँपालिका 3 नम्बर वडा अध्यक्ष नरप्रसाद दंगाल। सबै वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म के अपिल गर्न चाहन्छु भने अहिले तत्कालै हामीलाई यो विश्व महामारीले सताएको कोभिडको सङ्क्रमणले हामी 2 वर्षदेखि विगतदेखि नै ग्रसित रहँदै आएका र अहिले बिचमा केही सजगता भइरहेको र फेरि पुनः कोभिडको नयाँ भेरिएन्ट चाहिँ विभिन्न देशहरूमा यसको प्रकोप चाहिँ अत्याधिक बढिराखेको र यसको कारणले हाम्रो देशलाई पनि अछुतो रहन नसक्ने भएको हुँदा हामीले पनि फेरि यो नयाँ भेरिएन्टबाट जोगिनको लागि अब सबै नागरिकहरूमा खोप लगाइसक्नुपर्ने अवस्था त थियो, तर राज्यको विभिन्न कारणले होला हामीले अहिले सबै पूर्ण खोप गर्न सकेका छैनौँ र पनि सबै नागरिकहरूलाई खोप लगाउने कुरा यथावत चलि नै राखेको छ र हामीलाई पनि अहिले तत्कालै केही गाउँपालिकाहरूमा लगातार भइरहेको र हाम्रो पनि गाउँपालिकाहरूमा अब केही समय पश्चात आउने कुराहरूको सूचनासम्म चाहिँ आएको छ र हामीले केही दिन पर्खेर धैर्य गर्नुपर्ने अवस्था छ र हामी सबै नागरिकहरूले पाउनुपर्ने र लाउनुपर्ने कुरामा राज्यले पक्कै पुर्याउनेछ र हामीले पनि पाउनेछौँ। तत्कालै नभए पनि अब केही समय धैर्य गरेर जति जसले लाइसक्यौँ, लाउनेले लाइसक्यौँ र बाँकी लाउनेहरूलाई पनि अब लाउनको लागि हाम्रो गाउँपालिका र वार्ड स्तरबाट पनि यसको पहल हामीले जनस्वास्थ्य कार्यालयसँग सम्पर्कमा रहिराखेका छौँ र हामीलाई जानकारी भएअनुसार अब केही पछि यो महिनाभरिमा सबैलाई लगाइसक्ने भन्ने खालको हामीले कुरा पाएका छौँ। र यसै गरी सबै नागरिकहरूलाई पुनः म के भन्न पनि चाहन्छु भने अब आइरहेको नयाँ भेरिएन्टको कारणले हामी सबै सचेत रहौँ, सजग रहौँ र सबै अब देश विदेशबाट आउने कुरामा पनि होसियारी अपनाउँ र हामी हिँड्दा डुल्दा, सहर बजार जाँदा र विद्यालयमा नानीहरू जाँदा र हामी धेरै मान्छेको पहुँचमा जाँदा पनि सबैले मास्क प्रयोग गरौँ र गत वर्षको झैँ सबैले हामीले यसमा चाहिँ पालना गऱ्यौँ, सबै सचेत रह्यौँ भने मात्रै हामी योसँग जुझ्न सक्छौँ र यसलाई निराकरण गर्न सक्छौँ। र यसरी नै हामीले हाम्रा जो टोल विकास संस्थाहरू छन्, सामुदायिक विद्यालयहरू छन्, अन्य विद्यालयहरू, सङ्घ संस्था र सबै कार्यालयहरूमा आउँदा जाँदा हामीले मास्क लगाउने बानी बसाउँ, साबुन पानीले हात धुने बानी गरौँ र सबैले सेनिटाइजरको प्रयोग गऱ्यौँ भने योसँग हामीले केही हदसम्म बच्न सकिन्छ भन्ने कुरा हाम्रो विश्व स्वास्थ्य सङ्गठनले पनि भनेका कुरा र हाम्रो मापदण्ड एउटा प्रोटोकल जुन हामीलाई दिएको छ त्यसको आधारमा पनि हामीले यस्ता कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। र सबै कुरा औषधि र सुई नै भन्दा पनि हामीले बढी पछि सङ्क्रमणले भेटिसकेपछि अलिक गाह्रो पर्ने र धेरै पछुतो हुने हुँदा त्योभन्दा अगाडि नै हामीले सबैले आफआफ्नो घर घर, गाउँ गाउँ र टोल टोलबाट सबैले सजग रहेर सबैलाई सजग बनायौँ र साबुन पानीले बिहान बेलुकै र जहाँ गएर आउँदा हरेक भिडभाडमा जाँदा निक्लिँदा पनि त्यो प्रयोग गर्ने गऱ्यौँ भने हाम्रा केही बानी बेहोरामा पनि हामीले सुधार गऱ्यौँ भने यो रोगसँग लड्न हामीलाई सहज हुन्छ। र यस्ता कुराहरूमा ध्यान दिँदै अब राज्यसँग पनि हामीले तुरुन्तै हाम्रा नागरिकहरूलाई खोप लगाउनुपर्छ र यो रोगबाट मुक्त बनाउनुपर्छ भन्ने कुरामा सबै लागिराखेको, तैपनि अहिले तत्कालै हाम्रा छिमेकी गाउँपालिकाहरूमा पनि यसको खोप लगाउने कार्यहरू सुरु भइसकेको र हाम्रोमा पनि तुरुन्तै हुनुपर्छ भन्ने कुरा हामीले राखिरहँदा क्रमिक रूपले पालोसँग काम भएर आउँदाखेरि हामीले केही अगाडि पछाडि पर्न जान्छौँ। यसमा पनि हामी धैर्य गरौँ र आउने दिनमा हामी सबैले पाउनेछौँ, लाउनेछौँ र यसमा हामी कटिबद्ध भएर लागेर त्यसको मागलाई अगाडि बढाएर सबै नागरिकहरूलाई खोप लगाउन सुसज्जित गर्न हामी अगाडि बढ्नेछौँ भन्दै सबैलाई हामीले पनि पाउँछौँ भन्ने कुराहरू हामीलाई जनस्वास्थ्यले जानकारी गराएको र यही कुरा म आम 3 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीहरूमा पनि जानकारी गराउन लागेको र यसरी नै हामीले संयम भएर सबै ठाउँबाट सबै विद्यालयहरू, अघि पनि मैले भने, सबै नानीहरूलाई विद्यालय पठाउँदा पनि अलि सजग गराएर सबैले पठाउँ, आउँदा जाँदा मास्क लगाउँ र हामीले सबैजनाले सबै ठाउँबाट यसलाई लाग्यौँ भने निराकरण गर्न, यसलाई कम गर्न सहज हुन्छ भन्ने कुराहरू म राख्न चाहन्छु।
कोभिड खोप सम्बन्धको यो जानकारीपछि कार्यक्रममा अब भने कृषिका विभिन्न अनुदानका कार्यक्रमको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष नरप्रसाद दंगाल।
र यसै गरी हामीले अहिले तत्कालै हाम्रो दसैँ पश्चातको ठुलो हावाहुरीले देशमा एउटा ठुलो सङ्कट ल्याइदियो। वर्षात र हावाहुरीको कारणले धेरै किसानहरूका धान बालीलाई क्षति पुर्यायो र क्षतिको नोक्सानको विवरण पनि हामीले गत कार्यक्रममा पनि दिएका थियौँ र यसरी नै हामीले आम किसानका खेत खेतमा गएर कृषि प्राविधिक सहित जनप्रतिनिधिहरू भएर हामीले सबै तथ्याङ्क सङ्कलन गरेर राज्यले पनि एउटा माग गरेका थियो, कस्तो अवस्थामा को कसको क्षति भयो त्यसको विवरण भनेर, सोही अनुसार हामीले त्यसको विवरण पनि पठायौँ र अहिले आएर राज्यबाट माथि हामीलाई कुनै पनि त्यस्तो अवस्था अहिलेसम्म आइ नसकेको र हामीले गाउँपालिकाकै तर्फबाट भए पनि केही किसानहरूलाई चाहिँ त्यसलाई सहयोग र सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू भएकोले हामीले सबै टोल विकास संस्थाहरूमा कृषिका प्राविधिक आएर पुनः दोस्रो पटक सर्वेक्षण गरेर एकदमै ज्यादै क्षति भएका किसानहरू चाहिँ हरेक टोल टोलबाट पाँच सातजना पाँच सातजना छानेर उनीहरूलाई केही हामीले कार्यक्रमबाट सपोर्ट गर्नुपर्छ भन्ने कुरा एउटा गाउँपालिकाको र सबै राजनीतिक दलको पनि बसेर एउटा निर्णय गर्दा र मिटिङ गर्दा गरिएका निर्णयका आधारमा हामीले त्यो कार्यक्रम अगाडि बढाउनुपर्छ भनेका थियौँ र त्यसै गरी अहिले तत्कालै आएर किसानहरूलाई थोरै थोरै भए पनि मकैको बिउ र केही मल दिने कार्यक्रम रहेको र सबै टोल विकास संस्थाका आम दाजुभाइ दिदीबहिनीहरूलाई म के पनि भन्छु भने टोल विकास संस्थामा अस्ति बसेर गरिएको माइनटको निर्णय कपी लिएर पठाइदिनु होला र हामी यहाँबाट बिउ चाहिँ उहाँहरूलाई उपलब्ध गराउँछौँ भन्ने गाउँ कार्यपालिकाको निर्णय थियो। सोही अनुरूप कृषिले सूचना पनि निकालेको छ र पहिलो चरणमा जो जसले लगिसक्नुभयो र पाउनुभयो, दोस्रो चरणमा फेरि आइरहेछ मकैको बिउ पुनः आएको बाँडिसकेको र केही दिँदै गरेको पनि मैले बुझेको छु। र अब आउने मकैको बिउलाई पनि आम किसान दाजुभाइहरूले गएर कृषि कार्यालयसँग सम्पर्क गरेर त्यो बिउ लिएर थोरै भए पनि यो कुनै 2-4 किलो मकैको बिउ ल्याएर त्यो क्षतिको हाम्रो समाधान त हुने होइन, र पनि अहिले लगाउने बालीलाई चाहिँ केही सपोर्ट गरौँ भन्ने हिसाबले कम्तीमा 5-7 कट्ठासम्म मकै लगाउने किसान दाजुभाइहरूलाई अलिकति केही सहयोग भए पनि गरिदिने भन्ने खालको एउटा गाउँपालिकाको आफ्नो निर्णय अनुसार अहिले हामीले सबै कमल गाउँपालिकाभित्रका टोल विकास संस्थाहरूले हिजो जुनलाई निर्णय गरेर पठाउनु भएको थियो त्यो निर्णय गरेका दाजुभाइहरूले यो त्यहाँबाट प्राप्त गर्दै हुनुहुन्छ र लिन बाँकी रहनुहुने सबै टोल विकास संस्था का प्रतिनिधिज्यूहरूलाई पनि हामीले अस्ति निर्णय गरेर पठाएका साथीभाइहरूलाई सूचना नपुगेको भए पनि तपाईँहरूले यही सूचना मार्फत भए पनि सबैलाई जानकारी गराएर त्यो मकैको बिउ लिनको लागि अगाडि बढाइदिनुहुन्छ भन्ने कुरा पनि म यो मिडिया मार्फत सबैलाई जानकारी गराउन चाहन्छु।
कृषकहरूका लागि विभिन्न अनुदानका कार्यक्रमहरू सञ्चालन गरिएको विषयको यो जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 3 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले कोभिड खोप सम्बन्धको जानकारी त्यसैगरी कृषिका कार्यक्रमहरूको विषयमा जानकारी गरायौं। कार्यक्रममा अब भने राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र बनाउने कामको सन्दर्भमा जानकारी गराउने बेला भएको छ। यसपालि निर्वाचन हुने भएका कारणले मतदाता परिचय पत्रको कार्यक्रम पनि अगाडि बढाइएको छ। त्यसैगरी राष्ट्रिय परिचय पत्र बेगर ई पासपोर्ट बनाउन सम्म नमिल्ने प्रावधान भएका कारणले गर्दाखेरि यी दुईवटै महत्त्वपूर्ण परिचय पत्रहरू निर्माणका निमित्त आह्वान गरिएको छ। कमल गाउँपालिकामा परिचय पत्र निर्माणको काम सम्पन्न भए पनि सम्बन्धित निकायहरूमा गएर अझै पनि परिचय पत्र बनाउन सकिन्छ। अबको पालोमा पुनः वडा अध्यक्ष नरप्रसाद दंगाल।
यसै गरी हामीले राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रम त पहिल्यै सकिया हो र बिचमा आएर पनि पछि जिल्लामा वा इलाका प्रशासन कार्यालयबाट यो प्राप्त हुन्छ भन्ने कुराहरू हामीले जानकारी पाएका र बिचमा हामीलाई सूचना पनि आएको थियो र धेरै टोल विकास संस्थाका पदाधिकारीहरूलाई हामीले जानकारी पनि गराएका थियौँ। दमक नगरपालिकामा यसको कार्यक्रम हुँदैछ, त्यहाँ गएर चाहिँ गर्नुहोला भनेर। र अहिले सँगै आएर मतदाता परिचय पत्रको कार्यक्रम पनि यो सँगै आयो र हाम्रो मङ्सिर महिनाको 17 गतेदेखि पुस 2 गतेसम्म हाम्रो आफ्नै गाउँपालिकामा सबै 7 वडाका मतदाताहरूले त्यहाँ गएर जसले आफ्नो फोटो खिच्नु भएको थिएन, पहिला विदेशमा हुनुहुन्थ्यो र यहाँ अन्य कारणले खिच्न छुट्नु भएको थियो र कोही दिदीबहिनीहरू बाहिरबाट बिहा भएर यहाँ आएर यहाँ बसोबास गर्ने सबैको लागि भनेर हामीलाई निर्वाचन आयोगले जानकारी गराएको थियो। र त्यसै गरेर हामीले सबै ठाउँ सूचना पनि सम्प्रेषण गऱ्यौँ र जो सबै जानुभयो गएर खिच्ने जतिले खिच्नुभयो र जो छुट्नु भएको छ अझै पनि छुटेका मान्छेहरूलाई फेरि पुनः दमक नगरपालिका इलाका प्रशासन कार्यालयमा भोलिदेखि शनिबार र आइतबार 2 दिन छुट्टी भएकोले सोमबारबाट त्यस्तो छुट्नुहुने दाजुभाइहरूलाई म यसै सूचना मार्फत सबै टोल विकास संस्था अन्य सबै समुदायहरूलाई जानकारी गराउन चाहन्छु। र अब केही दिन दमक नगरपालिकाभित्रको हाम्रो इलाका प्रशासन कार्यालयले सबैलाई त्यहाँ नागरिकता लिएर जाँदा खिचिने कुरा पनि म जानकारी गराउन चाहन्छु। र जसको बसै सरेर आउनुभएको तर अर्को ठाउँमा फोटा खिचेका मतदाताहरूलाई चाहिँ त्यो जिल्लामा गएर जिल्ला निर्वाचन आयोगमा निवेदन दिएर त्यहाँबाट मात्रै हुने भएकोले हामीले अन्य कुनै ठाउँमा पनि खिचेको मतदाताले चाहिँ पुनः यहाँ खिच्न नमिल्ने र हामीले जिल्ला निर्वाचन आयोगमा गएर निवेदन दिएपछि त्यहाँबाट मात्रै सच्याउने सुधार्ने कुरा हुने भएकोले त्यसलाई चाहिँ उहीँ गएर गर्नका लागि पनि म अनुरोध गर्दछु। र बाँकी जसले खिच्नुभयो खिचिसकियो र जो छुट्नु भएको छ अझै पनि छुटेको जान नभ्याएर कोही बिरामी परेर हस्पिटल बसेर वा कुनै ठाउँ जानुपर्ने थियो इमर्जेन्सी गइयो र यो समयमा भ्याइएन भने पनि त्यस्ता हाम्रा वाडावासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ दमक नगरपालिकाको इलाका प्रशासन कार्यालयमा भोलिदेखि नै गएर त्यहाँ खिचाउनु हुन समेत म अनुरोध गर्दछु।
राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र सम्बन्धको जानकारीपछि कार्यक्रममा अब भने वडा अध्यक्षज्यूले योजना सम्झौता, चालु रहेका योजना लगायतको विषयमा जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष नरप्रसाद दंगाल।
र यसै गरेर हामीले योजनाहरू वार्डमा जसरी असार 13 गते हामीले हाम्रा योजनाहरू 10 गते फेस गरेर असार 13 गते हामीले पास गरेका थियौँ। र जो जति सडकका योजनाहरू थिए, सडकका योजनाहरू हाम्रा केही योजनाहरू ठेक्का मार्फत पिचका योजना थिए भने केही समिति मार्फत गर्ने योजनाहरू थिए। र जो साना मसिना योजनाहरू समिति मार्फत र ठुला योजनाहरू ठेक्का मार्फत हुने योजनाहरूमा हाम्रा केही पिचका योजनाहरू थिए जो अहिले ठेक्का लागिसकेर पहिलो चरणको काम पनि ठेकदारहरूले केही गरेका छन् र केही एउटा दुईवटा योजनाहरू ठेक्का निक्लिने अवस्थामा छन् भने केही बजारका योजनाहरू एक चरण काम पनि भइसकेका छन्। र जो गाउँ लेभलमा साना मसिना योजनाहरू 10 लाखभन्दा मुनिका योजनाहरू थिए ती योजनाहरू पनि हामीले सबै समिति बनाइसकेर गाउँपालिकामा गएर ती योजनाहरूको काम जो थियो त्यो कामहरू चाहिँ अगाडि तुरन्त बढाउनका लागि समितिहरूलाई जानकार गराउँदै गएर सम्झौता गराएर प्राविधिकहरूले इस्टिमेटसम्म बनाइसकेका र केही योजनाहरूमा जनताले माटो भर्ने कामहरू भर्न सुरु भइराखेको र अब आउने दिनमा यो महिनाभरिमा प्राय हामीले सबै हाम्रा बाटाहरूको काम सम्पन्न गरिसक्नुपर्छ भन्ने कुराहरू पनि हामीले राखेका छौँ। र सबै टोल विकास संस्थामा रहेका जुन समितिहरू मार्फत हुने कामहरू छन् त्यो समिति मार्फत हुने काम अगाडि बढिरहेका छन् र हामीलाई बाध्यता पनि छ। तत्कालै अगाडि हाम्रो स्थानीय तहको निर्वाचन पनि आउँदैछ र धेरै कामहरू हामीले बेलैमा सम्पन्न गर्नुपर्ने पनि छन्। र यसरी नै हाम्रा पूर्वाधारका कामहरू केही बाटामा ठेक्का निक्लिन लागेको छ अब र धेरै बाटाहरूमा ठेक्का निक्लिसकेका र काम पनि एक चरणको भइसकेका छन्। र पूर्वाधारका कामहरूमा जहाँ ड्रेन बनाउने कार्यहरू थिए ती पनि एकदम भइराखेका छन्। र जुन पिचका कार्यक्रमहरू थिए एक सरो माटोको फिलिङ गर्ने काम भइसकेका छ र जुन स्तर उन्नतिको काममा भनिन्छ त्यसलाई चाहिँ गिटीहरू बिछ्याएर थिच्ने कामसम्म पनि भइसकेको छ र अब कालोपत्रको काम मात्र बाँकी छ। र समितिहरूले पनि टोल टोलमा पहिलो चरणमा समितिले आफूले माटो भरेर तयार गरिदिनुपर्छ अनि माथि ग्राभेल बिछ्याउने काम गाउँपालिकाको बजेटबाट हुन्छ। त्यो माटो लगाउने कामहरू सबै उपभोक्ताहरूले सबै ठाउँमा कति ठाउँहरूमा खनी पनि सक्नुभयो, अब ग्राभेल लाउन मात्र बाँकी छ। कति ठाउँहरूमा धमाधम नापेर छुट्याएर त्यसको काम अगाडि बढेको छ। यसरी नै हाम्रो यो योजनाहरू अगाडि बढेका छन्। त्यस्तै गरेर हामीहरूले कृषिका कार्यक्रमहरू जुन वाडाले बजेट विनियोजन गरेर राखिएका कार्यक्रमहरू थिए ती कार्यक्रमहरू हामीले तत्कालै अगाडि बढाउन सकेनौँ। अब दसैँ र दसैँको झरी त्यहाँबाट किसानहरूलाई भएको बालीको विनाशमा हामी त्यतातिर लाग्नु पर्यो र नजिकै तिहार आयो, तिहार पश्चात पनि हामीले गर्दा गर्दै सबै योजनाहरूका काममा अगाडि बढ्दा बढ्दै जुन हामीले किसानहरूलाई कृषिको लागि दिइने कार्यक्रम थिए ती कार्यक्रमहरू अगाडि बढाउन अहिले तत्कालै हामीले वार्ड समितिको मिटिङ बसेर निर्णय गरे पश्चात अब यी कार्यक्रमहरू तत्कालै यो महिनाभरिमा हामीले सबै कार्यक्रमहरू सक्ने गरी कार्यक्रमहरू अगाडि बढाएका छौँ। र यसै गरी हामीले किसानहरूलाई जो खेती राम्ररी गर्नुहुन्छ, समूहमा गर्नुभएको छ, व्यक्तिगत गर्नुभएको छ, उहाँहरूलाई स्प्रे ट्याङ्की खरिद गरेर दिने भन्ने एउटा हाम्रो कार्यक्रम छ। यो कार्यक्रम पनि लगभग हामीले सामान खरिद गर्नको लागि हरेक डिलरहरूमा गएर त्यो सोध्ने र बुझ्ने काम, अनि हामीले उहाँहरूबाट कसले कतिमा खरिद गरेर दिन सक्छ भनेर एउटा लिने प्रक्रिया हुन्छ। यो प्रक्रिया अघि बढिसकेको छ र केही 20 जना जति वार्डका अलि स्पष्ट काम गर्ने किसानहरूलाई स्प्रे ट्याङ्की दिने भन्ने कार्यक्रम पनि छ। त्यस्तै पशुपालन गर्ने किसानहरूलाई थोरैलाई भए पनि कम्तीमा 7 जनासम्म किसानलाई हामीले जसले राम्ररी व्यावसायिक रूपमा पशुपालन गर्नुभएको छ उहाँहरूलाई यो च्याप कटर घाँस काट्ने मेसिन दिने भन्ने एउटा कार्यक्रम छ। यसको पनि हामीले अगाडि नै मैले भने त्यही चरणमा हामीले कार्य अगाडि बढाइराखेका छौँ। र त्यसै गरी विपन्न दलित परिवारलाई बाख्रा वा सुँगुरका पाठा वितरण जसले केही गर्छु म भन्नेहरूको लागि भनेर दिने एउटा कार्यक्रम छ। यो पनि 15-20 वटा जति परिवारलाई एउटा एउटा भए पनि परिवारमा यसो बढाएर हुर्काएर त्यसबाट केही आय आर्जन गर्नुहुन्छ भन्ने आशयले हामीले यसको पनि एउटा सबै एक एक लाखका कार्यक्रम छन्, यो पनि कार्यक्रम समावेश गरिएको छ। र यसको लागि पनि पाठाहरूको मूल्य र पशु कार्यालयले जिल्ला दर रेटमा गरिएका निर्णयहरू र कुनै पनि प्रक्रियामा नगई कुनै हामीले कार्य गर्न नपाउने भएकोले त्यसको लागि हामीले त्यो बुझ्ने र पशु शाखा मार्फत त्यसलाई एउटा एस्टिमेटको आधारमा अगाडि बढाउने गरी एउटा कार्यक्रम हामीले अगाडि बढाएका छौँ। र यस्तै गरी ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान कार्यक्रम भनेर एउटा कार्यक्रम बनाएका थियौँ। त्यो पनि हाम्रो थोरै 1 लाख रुपियाँकै कार्यक्रम छ र यसमा गत वर्ष 90 वर्षभन्दा माथि र 85 वर्षभन्दा माथिकालाई ज्येष्ठ नागरिकहरूलाई गाउँपालिकाले एकमुष्ट रूपमा हाम्रो गाउँपालिकाभरिका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको थियो। र हामीले पनि अहिले आएर अब ठुलो र धेरैलाई गर्न नसकिने करिबन 80 वर्षभन्दा माथि 84 वर्षसम्मका ज्येष्ठहरूलाई वाडामा रहेका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामीले वार्डको मिटिङबाट निर्णय गरेर त्यसको नाम सूची निकालिसकेका र लगभग 50 जना ज्येष्ठहरूलाई हामीले यो जाडोको समयमा एउटा न्यानो कपडा दिनुपर्छ भन्ने कुरा भएर यसको पनि एउटा खरिद प्रक्रिया हामीले अगाडि बढाएका छौँ। र यो महिनाभित्रै हामी चाँडै भरसक यो कार्यक्रम पनि सम्मानको कार्यक्रम हामी गर्नेछौँ। र यसै गरेर अहिले बाल मैत्री गाउँपालिका घोषणा गर्नको लागि एउटा कार्यक्रम अगाडि बढिरहेछ र हामीहरूले धेरै कार्यक्रमहरू टोल विकास संस्थासँग र अब यहाँका राजनीतिक दलसँग र विद्यालयसँग समन्वय गरेर कार्यक्रम अगाडि बढाउँदैछौँ। र अहिले आएर हामी बाल मैत्रीको सवालमा यो कार्यक्रमको लागि पनि हामीले 1 लाख रुपियाँ पैसा छुट्याएका थियौँ। यही अन्तर्गत हाम्रो वाडामा भएका सबै विद्यालयका विद्यार्थी र शिक्षक लगायत हामीले जनप्रतिनिधि र केही राजनीतिक दलका प्रतिनिधिहरूसहित राखेर एउटा विद्यालयमा एउटा वृहत कार्यक्रम गरेर यसलाई सफल बनाउनको लागि, अगाडि बढाउनको लागि हामी कार्यक्रम बनाउँदैछौँ। र यो पनि केही समयमा यो 15 भन्दा यतै हामी हाम्रा यहाँ रहेका मावि लेभलका निजी र सरकारी विद्यालय गरी करिबन 5-6 वटा विद्यालयका करिबन 15-15 जना विद्यार्थीहरू गरेर भए पनि र अन्य राजनीतिक दल अन्य समेत गर्दा 125 को एउटा वृहत कार्यक्रम एक ठाउँ यसको प्रशिक्षकलाई बोलाएर गर्ने भन्ने हामीले कार्यक्रम तय गरेका छौँ र यसलाई पनि हामी अगाडि बढाउँदैछौँ। यस्तै गरी वडाका युवाहरूलाई खेलकुद सामग्री वितरण गर्ने भन्ने एउटा हाम्रो कार्यक्रम रहेको र खेलकुद समितिसँग बसेर हामीले समन्वय गरेर यो कार्यक्रम पनि तत्काल अगाडि बढाउनलाई हामीले एउटा फुटबल र भलिबल अनि क्रिकेट तिनवटा कुरा विधालाई चाहिँ हामीले समेट्न सक्छौँ कि भनेर उहाँहरू युवाहरूलाई चाहिने फुटबल लगायत अब नेट जाली, उहाँहरूले लगाउने ड्रेस समेत कति कुराहरू पुग्छ त्यो दिनको लागि त्यो समितिसँग बसेर हाम्रो परामर्श भइरहेको कुरा। र हामीले यो कार्यक्रम पनि यही महिनाभरिमा हामीले अगाडि बढाउनको लागि सबैमा म जानकारी गराउन चाहन्छु र उहाँहरूसँग परामर्श भइराख्या। यसै गरी विपन्न जनजाति आदिवासी महिलाहरूको लागि पनि यस्तो सानो कार्यक्रम हामीले बनाएका छौँ र आदिवासी जनजातिहरूको जुन वाडाको समितिसँग परामर्श हाम्रो भइरहेछ र यो पनि 1 लाख रुपियाँको कार्यक्रम छ। उहाँहरूलाई कस्तो विधामा हामीले सपोर्ट गर्न सक्छौँ त्यो समितिबाट एउटा प्रपोजल माग गरिरहेका छौँ र उहाँहरूले दिइसकेपछि हामी त्यसको आधारमा हामी काम अगाडि बढाउनेछौँ। र यसै गरी विपन्न महिलाहरूलाई आयामूलक कार्यक्रम भनेर यो पनि सानो छ कार्यक्रम, अब त्यस्तो ठुलो त हामीले गर्न सक्दैनौँ। यसको विषयमा पनि वडाले सिलिङ बजेट मार्फत 1 लाख रुपियाँ छुट्याइएको र गत वर्ष पनि गाउँपालिका लगायत वार्डसँग समन्वय गरेर ठेला जुन ठेलेर व्यापार बिजनेसको लागि हिँड्ने दुईटा हामीले चारवटा चक्का भएको जुन गाडी एउटा ठेला गाडी हुन्छ त्यो वितरण गरिएको थियो र अहिले त्यसमा सब्जी तरकारीहरू बेचेर दुईजना महिलाहरूले त्यसको आय आर्जनको लागि आफू अगाडि बढिरहनु भएको छ। र यो पालि पनि हामीले त्यसरी नै करिबन चारवटा जति मात्रै आउँछ होला, एकै छाल ठुलो दिन नसकिने भएकोले थोरै थोरै सालमा दुई चारजनालाई भए पनि एउटा रोजगार सिर्जना हुने अगाडि बढ्नु हुन्छ भन्ने जस्तो लागेर त्यस्ता जो केही भए म गर्थेँ भन्ने महिलाहरूलाई छानेर हामीले त्यो एउटा दिनुपर्छ भन्ने एउटा आशयले त्यस्तो कार्यक्रम पनि बनाएछौँ। र यसरी नै हामीले हरेक विधालाई समेट्दै जाँदा अब सबै विधाहरूलाई त गर्न सकिँदो रहन्छ। हामीले सानो वार्डको सिलिङ बजेट र बजेटको मार्फतबाट हामीले रहिरहँदा अब कार्यक्रम अगाडि बढाएका छन्। र सँगै हामीले अपाङ्गता भएका साथीहरूलाई पनि केही सम्बोधन गर्नुपर्छ भनेर अपाङ्ग समितिहरूलाई केही सहायक सामग्री दुई चारवटा भए पनि उनीहरूलाई सहजता होस् भनेर त्यसको लागि पनि हामीले 50,000 रुपियाँ विनियोजन गरेका छौँ। र त्यो पनि अपाङ्ग समितिको भाइहरूसँग बसेर वार्डको समितिसँग छलफल भएर उहाँहरूले एउटा प्रपोजल अगाडि हालिराख्नु भएको छ। अब यससँग पनि परामर्श गरेर उहाँहरूको आवश्यकताको आधारमा हामीले यो कार्यक्रम पनि अगाडि बढाउन यो महिनाभरिमा लगभग हामीले यहाँ भएका र हाम्रा विकास निर्माणदेखि लगेर अब कृषि, पशु व्यवसाय र अन्य महिलाहरूका कार्यक्रमहरू सबै हामीले अगाडि बढाउँदैछौँ। र यही साल हाम्रो 3 नम्बर वडामा अर्को महिलाहरूलाई सिप आर्जनको लागि भनेर हाम्रो गाउँपालिका अन्तर्गत रहेको 40 जना महिलाहरूलाई हामीले उनीहरूलाई अब कटिङ सिक्ने को कसले के केमा रुचि राख्नुहुन्छ 5-5 जनाको समूह बनाएर सिलाइ बुनाइ लगायतका गर्ने कार्यक्रम गर्नुपर्छ भन्ने आशयले अहिले 3 नम्बर वार्डमा त्यो विषयमा 2 जना बहिनीहरू पनि आउनु भएको छ र बजेट पनि तयार गरिएको र उहाँहरूसँग सबै टोल विकास संस्थाहरूबाट नाम पनि सङ्कलन गरिसकेको र अब उहाँहरूले नाम पनि दिइसक्नु भएको र अहिले गाउँपालिकासँग परामर्श गरेर केही समय पश्चात नै यसको लागि 8 दिनको एउटा ट्रेनिङ हुँदो रहेछ। त्यसबाट छनौट गरेर अनि उहाँहरूलाई 2 महिने 3 महिनेसम्मको कार्यक्रम सञ्चालन हुँदो रहेछ। यो कार्यक्रम पनि अब तत्कालै अगाडि बढ्नलाई उहाँहरूको सबै कुराहरू मागिसकेर उहाँहरूसँग परामर्श गरेर त्यो चाहिँ कार्यक्रम अब कम्प्युटराइज गरेर नाम लिस्टहरू तयार गरेर अब त्यो कार्यक्रम सञ्चालन गर्नको लागि एउटा हलको व्यवस्थापन गर्नुपर्ने भएकोले हामी त्यसको खोजी गरेर लगभग त्यो टुङ्गोको अवस्थामा पनि हामी पुगेका छौँ र अब त्यो कार्यक्रम पनि चाँडै महिला दिदीबहिनीहरूको आयमूलक गर्ने सिप आर्जनको लागि एउटा कार्यक्रम छ, त्यो पनि तत्कालै अघि बढ्दैछ भन्ने कुराहरू म आम सरोकारवाला वडावासी सबै दाजुभाइ दिदीबहिनीहरूमा यो पनि म जानकारी गराउन चाहन्छु।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो पौष महिनाको कमल गाउँपालिका वडा नम्बर 3 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। रेडियो सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा आगामी प्रस्तुतिहरू पनि सुन्न नभुल्नुहोला। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै आजको कार्यक्रममा वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराइदिनु भएकोमा वडा अध्यक्ष नरप्रसाद दंगालप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त नमस्कार।